सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनको क्रममा संविधान निर्माण पछाडि यहाँसम्म आइपुग्दै गर्दा अगाडिको सरकारहरूले काम नगरेकोले गर्दा धेरै दुःख पाएँ भनेर भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी गराउँदै सोध्न चाहन्छु, संविधान जारी भइसकेपछि यहाँसम्म आइपुग्दै गर्दा 75% समय सरकार कसले चलाएको हो? सम्माननीय प्रधानमन्त्रीज्यूको सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीको जहाज हाँक्ने को पाइलटले चलाउनु भएको सरकारलाई जोड्दै गर्दा 75% समय पुग्छ। त्यो 75% समयमा काम गर्न नसकेको कुराको जिम्मा सम्माननीय प्रधानमन्त्री लिन तयार हुनुहुन्छ?
क्यालकुलेटर बोक्नुभएको छ क्या? 75%को कुरा गर्नुभएको थियो। पर्सेन्टेज एक्ज्याक्टली कति हुन्छ? यो मिक्स पर्सेन्टेज निकाल्नु भएन कि जस्तो लाग्छ। तैपनि हमला, अब त्यसमा पर्सेन्टेज कसरी निकाल्नुहुन्छ? एकजना मान्यजीले मलाई सोध्नुभयो, प्रधानमन्त्रीज्यू लाज लाग्दैन भनेर। यति असभ्य बोल्ने साथीहरू देख्दा किन लाज नलाग्नु? लाज। सभामुख महोदय, मेरो भनाइसकियो, धन्यवाद।
र आजको एउटा पत्रिकामा भ्रष्टाचार विरुद्ध कठोर हुन्छ प्रधानमन्त्रीजीको भनाई, अर्कोतिर पप्पु कन्स्ट्रक्सनको ठेक्का परेका झन्डै 10 अर्बको पुल नबन्दा धरापमा भनेर आएको छ। यसबारे पनि प्रधानमन्त्रीज्यूबाट केही आउँछ कि?
पप्पु कन्स्ट्रक्सन भनेर कुरा उठाउनु भएको थियो, त्यस सम्बन्धमा कतिपय कुराहरूमा छानबिन र कारबाही भइरहेको छ, कतिपय भइसकेको छ, कतिपय हुन्छ र कुनै पनि भ्रष्टाचार सहिँदैन, मैले त्यो कुरा भनिसकेको छु।
मान्य श्री गगन थापा।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनको क्रममा संविधान निर्माण पछाडि यहाँसम्म आइपुग्दै गर्दा अगाडिको सरकारहरूले काम नगरेकोले गर्दा धेरै दुःख पाएँ भनेर भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी गराउँदै सोध्न चाहन्छु, संविधान जारी भइसकेपछि यहाँसम्म आइपुग्दै गर्दा 75% समय सरकार कसले चलाएको हो? सम्माननीय प्रधानमन्त्रीज्यूको सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीको जहाज हाँक्ने को पाइलटले चलाउनु भएको सरकारलाई जोड्दै गर्दा 75% समय पुग्छ। त्यो 75% समयमा काम गर्न नसकेको कुराको जिम्मा सम्माननीय प्रधानमन्त्री लिन तयार हुनुहुन्छ?
सम्माननीय सभामुख महोदय, धेरैजसो मान्यज्यूहरूले मैले बोलिसकेका कुराहरू, स्पष्ट गरिसकेका कुराहरूमै सायद बोल्ने अवसरको सदुपयोग गर्नुभएको होला। त्यसमा धेरै केही भनिरहनु पर्ने जस्तो लाग्दैन। केही मैले बोलिसकेका भए पनि अलिकति थप स्पष्ट पार्नुपर्छ कि जस्तो लाग्यो। अब कुन व्यक्तिको के भनाइ छ भन्ने कुराको सम्बन्धमा हामी प्रवेश गर्नु र मैले त्यसमा सवाल जवाफ गरिरहनु वाञ्छनीय हुँदैन। कोही पूर्व जनरल कसको, कुन इन्टेलेक्चुअलको कसको टिप्पणी आयो, लेख आयो, त्यसमा के आयो, त्यसमा म जान चाहन्न। हामी अध्यक्ष हौँ बिमस्टेकको पनि र सार्कको पनि। हामी अध्यक्ष भए पनि अहिले सार्कको शिखर सम्मेलन आयोजना गर्नुपर्ने पाकिस्तानले मिति तिथि तोकिसकेपछि पछिल्लो अवधिमा आएर स्थगित भयो। किन स्थगित भयो मैले अघि नै भनिसकेँ, दोहोऱ्याइरहनु परेन। र हामी सार्क पुनः गतिशील हुनुपर्छ, प्रभावकारी हुनुपर्छ। यस्ता संस्थाहरू कहिले कहिले अलिकति सुस्त हुन्छन्, कहिले अलिक गतिशील हुन्छन्। पप्पु कन्स्ट्रक्सन भनेर कुरा उठाउनु भएको थियो, त्यस सम्बन्धमा कतिपय कुराहरूमा छानबिन र कारबाही भइरहेको छ, कतिपय भइसकेको छ, कतिपय हुन्छ र कुनै पनि भ्रष्टाचार सहिँदैन, मैले त्यो कुरा भनिसकेको छु। महँगीको कुरा चलेको छ। महँगी मूल्य वृद्धि तथ्यहरूले, आँकडाहरूले भन्छ केही वर्ष यताकै नै हुन्छ मूल्य वृद्धिको दर। यद्यपि कृत्रिम रूपमा मूल्य बढाउन खोज्ने, मूल्य बढाउने र बजारमा आपूर्ति प्रणालीमा कार्टेलिङ गर्ने यस्ता प्रवृत्तिहरू छन्, क्रियाकलाप छन् र तिनका विरुद्ध सरकारले कदम चालिरहेकै छ, त्यो यहाँहरूले देखिरहनु भएको छ। केही मूल्यहरू मौसम अनुसारका हुन्छन्, कुन मौसममा के चिजको मूल्य बढ्ने, कुन मौसममा के चिजको मूल्य अत्यन्त घट्ने जस्ता कुराहरू हुन्छन्। यी पहिलेदेखिकै अभ्यासहरू हुन् हाम्रो समाजका। तर हामीले अब कार्टेलिङको सिस्टम र कृत्रिम अभाव खडा गर्ने सिस्टम, यो त्यो प्रवृत्ति र मूल्य अनुचित ढङ्गले बढाउने प्रवृत्ति, त्यसलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्न कोसिस गरेका छौँ। र यो मौसमी मूल्य वृद्धिको सन्दर्भमा अति आवश्यक वस्तुहरूको कमसेकम हामीले भण्डारण क्षमता बढाउने जस्ता कुराहरू र कतिपय मानिसको रुचिका विषयहरू वा त्यस्ता चिजहरू तत्काल सड्ने भएको हुनाले त्यो सड्ने कुराले बिग्रिने हुनाले सस्तो गर्नुपर्ने कुरालाई नहोस् भनेर चिस्यान केन्द्रहरू खोल्ने, त्यस्ता स्टोरेजहरू बनाउने यतापट्टि सरकारको ध्यान गएको छ र सरकारले बजार अनुगमनलाई अझ प्रभावकारी बनाउन त्यसमा ध्यान पुर्याएको छ। व्यवसाय कर स्थानीय तहमा त्यो स्थानीय निकायहरूको अधिकारको कुरा हो, तैपनि कर तिर्ने क्षमता अनुसार नै कर लगाउने कुरामा कसैको विमति हुन सक्दैन, छैन। अतिशयोक्ति, अतिरञ्जना र त्यो बढाई चढाइकन गरिएको प्रहारका निम्ति गरिएको प्रचार, त्यसलाई मात्रै मैले खण्डन गरेको हुँ। र कर आवश्यक कुरा हो, अनुचित कर अनुचित हो, यसमा हामी स्पष्टै छौँ भन्ने मलाई लाग्छ। कर आतङ्क भनेभन्दा अलिकति बढी फिजाउन खोजिएको आतङ्क हो। बिमस्टेकका अघि नै मैले भनेको थिएँ, बिमस्टेकका के के हुन् दुईटा भन्दाखेरि माउन्टेन इकोनोमी र ब्लू इकोनोमी भनेर हामीले समुद्र र पहाडलाई पनि हामीले जोडेका छौँ, हिमालहरूलाई पनि जोडेका छौँ भनेर ती विषयहरू पनि एजेन्डाका मौसम सम्बन्धी खास गरी र त्यसको अर्थतन्त्रमा आर्थिक उन्नतिमा प्रभाव भन्ने कुरा गरेका थिएँ। एउटा कुरा म राख्न चाहन्छु, अधिनायकवादको मूल लक्षण। अधिनायकवादको मूल लक्षण भनेको के हो भने जनताको अभिमतलाई सम्मान नगर्ने, कदर नगर्ने, त्यसप्रति उत्तेजित हुने, आक्रोशित हुने र त्यसलाई अपमान गर्ने। अधिनायकवाद त्यसै गरी आउँछ। 15 सालमा काङ्ग्रेसको बहुमत थियो, राम्रो, अधिनायकवादले सहेन, उल्टायो। जनमत मान्दैन अधिनायकवादले, झोक चल्छ उसलाई जनमतसँग। काङ्ग्रेसलाई बहुमत दिने, उसलाई झोक चल्यो। अहिले कसैलाई त्यस्तो झोक नचलोस्, लोकतन्त्रमा झोक चल्नु हुँदैन। अधिनायकवादको लक्षण जनमतको अनादर, हामीले त्यस्तो विचार लिनु हुँदैन। जहाँ जहाँ भ्रष्टाचारका कुराहरू उठेका छन् ती भ्रष्टाचारका कुराहरूको सन्दर्भमा सरकार संवेदनशील छ र कमिटमेन्ट हो सरकारको, भ्रष्टाचार गर्दैन, गर्न दिँदैन। अब मैले बोलिसकेका कुराहरूमा आम रूपमा साथीहरूले कुरा उठाउनु भएको छ, त्यो के भन्नु र? एउटा कुरा क्यालकुलेटर बोक्नुभएको छ क्या, 75% को कुरा गर्नुभएको थियो, पर्सेन्टेज एक्ज्याक्टली कति हुन्छ? यो मिक्स पर्सेन्टेज निकाल्नु भएन कि जस्तो लाग्छ। अर्थात् हामीले के थाहा पाउनु पर्यो भने हमला गरिरहँदाखेरि पनि हामी कति कति बेला कङ्ग्रेस र एमाले धेरैपल्ट संयुक्त सरकार चलाएका थिए, कङ्ग्रेस र माओवादीले पनि सरकार संयुक्त चलाएको हो, कङ्ग्रेस र राप्रपाले पनि चलाएको हो। हामीले इतिहासमा कहिले लोकेन्द्रजीलाई प्रधानमन्त्री बनाएर पनि चलायौँ, कहिले सूर्यबहादुरजीलाई बनाएर पनि चलायौँ। आफूभित्र मान्छे नभएको त होइन थियो होला। यी पर्सेन्टेजका कुरा त होलान्। मेरो आग्रह के छ भने मैले कुनै मौलिक प्रश्नको हिसाबमा उठाएको होइन, तर हमला भइरहँदाखेरि त्यो हमला मुलुकी ऐन अहिले कार्यान्वयन भयो, बन्यो पोहोर, तैपनि हमला, अब त्यसमा पर्सेन्टेज कसरी निकाल्नुहुन्छ? एकजना मान्यजीले मलाई सोध्नुभयो, प्रधानमन्त्रीज्यू लाज लाग्दैन भनेर। यति असभ्य बोल्ने साथीहरू देख्दा किन लाज नलाग्नु? लाज। सभामुख महोदय, मेरो भनाइ सकियो। धन्यवाद।